नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म पार्वती देवान। प्रस्तुत छ आजका केही प्रमुख समाचारहरू। सिक्किमको सत्तारूढ एसडीएफ पार्टीले आफ्नो कार्यकर्ताहरूलाई पार्टीको नीति सिद्धान्त र कार्यप्रणालीमा पोख्त अनि पारङ्गत बनाउने उद्देश्यले सोमबारदेखि दक्षिण जिल्लाबाट महिना दिनव्यापी प्रशिक्षण आरम्भ गरेको छ। पेट्रोलको मूल्यमा निरन्तर भइरहेको बढोत्तरीको प्रतिवाद तथा भारत बन्द अभियानमा रायगञ्जका ट्रक मालिकहरूले समर्थन जनाउँदै सोमबार ट्रक परिसेवा बन्द राखेको छ। कुचबिहारको मेथलीगञ्जमा एउटी प्रेमिकाले युवकको घर अघिल्तिर अनसनमा बसेको घटनाले उक्त क्षेत्रमा निकै होहल्ला मचिएको छ। जबसम्म आफ्नो प्रेमीसँग विवाह हुँदैन तबसम्म घर नफर्किने दावी गर्दै एउटी प्रेमिका अनसनमा बसेकी छन्। सिक्किमको विपक्षी दल सिक्किम क्रान्तिकारी मोर्चाले एसडीएफ सरकारद्वारा स्थानीयहरूलाई रोजगारमा सुरक्षा प्रदान गर्ने पुरानो कानुन रुल 44 व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने माग गरेको छ। कालेबुङ मनी ट्रस्टका संस्थापक अध्यक्ष सुभाषमणि सिंहलाई Federation of Blood Donor Organisation of इन्डियाले सम्वर्धना जनाएको छ। तिनलाई यो सम्मान कलकत्तामा सम्पन्न भएको एउटा 2 दिवसीय राष्ट्रिय कार्यशालाको अवधि प्रदान गरिएको हो। समाचारको क्रम जारी नै रहन्छ, तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।